जय गोर्खा। र जतिजना पनि यो च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई हामीले 15 नम्बर चामोङ्ग 15 नम्बर समष्टिबाट स्वागत जनाउँदै आज हाम्रो 15 नम्बर समष्टिमा हाम्रो इलेक्सन कमिटीका कोअर्डिनेटर श्रीमान एमके प्रधानज्यूको सभापतित्वमा एउटा सभा सम्पन्न हुन गयो र त्यस सभामा तृणमूल कङ्ग्रेसका वरिष्ठ नेतृत्वहरू नामै भनौँ भने एसके राई, यतेन्द्र सुब्बा, एडेन शेर्पा, उर्गेन शेर्पा, रतन दास, मन्जु थापा, सोना तामाङ, दिनेश राई, मिलन सुब्बा, दिनेश राई र मिलन सुब्बा चाहिँ यस 15 नम्बर समष्टि हिल तृणमूलका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा र राम्रो जमघट भेला भएकोमा एउटा राम्रो परिवेशमा एउटा मिटिङ हाम्रो सम्पन्न भयो र त्यसमा दुवै पक्षबाट यो आउने विधानसभा चुनावमा चाहिँ श्रीमान पिटी ओलाज्यूलाई भारी मत दिएर उहाँलाई जिताउने एउटा रणनीति तय भयो र यसमा हाम्रो जुन चाहिँ सुकिया ब्लकका प्रेसिडेन्ट एसके राईज्यूले राम्रो राम्रो सजेसनहरू दिनुभयो र त्यसलाई हामी आत्मसात गरिकन अगाडि लानेछौँ र प्रत्येक बुथ बुथमा हाम्रो कार्यकर्ताहरूलाई एकदम एक्टिभ सक्रिय बनाइकन काम गर्ने एउटा निदो भयो यसमा। र यसमा हाम्रो सेन्ट्रल कमिटीका मेम्बर हाम्रो दिपेन दादा पनि उपस्थित हुनुहुन्थ्यो, दिपेन मालेज्यू।
एक्लै एक्लै जानु के भयो?
र दिपेन मालेज्यूले पनि समग्र सभालाई सम्बोधन गर्दै उहाँले पनि राम्रो राम्रो सुझाव राख्दै अब यसरी नै मिलेर काम गर्नुपर्छ भन्नेमा जोड दिँदै अब यो जुन चाहिँ आउने भावी कार्यक्रमहरू छ त्यसमा छलफलहरू धेरै चर्चा परिचर्चा पछि छलफल भइसकेपछि र एउटा चूडान्त निर्णयमा चाहिँ के आयौँ भन्दाखेरि टिएमसी र विमल खेमा ओरिजिनल चाहिँ संयुक्त सभाहरू गर्ने र घर दैलो अभियानहरू गर्ने, साथै अब यो आउने 13 तारिकको हाम्रो क्यान्डिडेट श्रीमान पिटी ओलाज्यू पोख्रेबुङ आउनुहुँदैछ र त्यसमा पनि अब हामी एकदमै भारीभन्दा भारी मान्छेहरू लिएर जो चाहिँ यहाँको ओरिजिनल यहाँको भोटर्सहरू हाम्रो 15 नम्बर समष्टिको नै लिएर चाहिँ यहाँनिर एउटा जमघट गर्ने एउटा हामीले निदो गरेको छौँ। र हाम्रो जमघट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहीँको ओरिजिनल भोटर्सहरू मैले अघि पनि भने र जस्तो अस्ति जिएनएलएफको एउटा भिड भएको थियो त्यसमा हामी पोख्रेबुङको एकदमै कम्ती मान्छेहरू देख्यौँ, हामीले बाहिरबाट आएर जमघट गरेको थियो। र त्यसरी नै अब यो आउँदो 13 तारिक, 13 होइन 12 तारिक डुप्लिकेटको पनि उयो छ तपाईँको यहाँनिर एउटा र्याली जस्तो छ र त्यसमा पनि हामीलाई पुरा विश्वास छ उहाँहरूले बाहिरबाट नै मान्छे ल्याएर चाहिँ यहाँनिर थुप्रो देखाउनु खोज्छ र हामी चाहिँ त्यसो नगरेर ओरिजिनल यहीँको हाम्रो 15 नम्बर समष्टि पोख्रेबुङ चामोङ समष्टिकै जनताहरू लिएर चाहिँ यहाँनिर हामी भिड जमाउनेछौँ र हाम्रो जित निश्चय नै छ, त्यसमा कुनै पनि दोमत छैन। र अब आउने विधानसभामा चाहिँ अब यो जुन चाहिँ इलेक्सन हुँदैछ यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो जनता जनार्दनलाई चाहिँ जो चाहिँ अब अहिले चुप लागेर बसिरहनु भएको छ, अझै पनि केही बाध्यतावश उहाँहरू अलग्गै हामीसँग टाढेर बस्नुभएको छ र उहाँहरूलाई पनि म एउटा आह्वान गर्न चाहन्छु कि यहाँबाट अब चाहिँ यो चाहिँ एकदम हाई टाइम हो, एकदम तपाईँहरू चाहिँ हामीसँग लागि परेर टिभीको चिन्हमा चाहिँ तपाईँहरूले एकदमै तपाईँहरूको बहुमूल्य भोट चाहिँ हामीलाई दिएर चाहिँ हाम्रो पार्टी श्रीमान पिटी ओलाज्यूलाई विजय तुल्याउनुपर्छ। किनभने योपालि हामी हार्यौँ भने हाम्रो जाति हार्छ, हौ त्यो कारणले हामी चाहिँ अब पार्टी त आउँछ जान्छ तर हाम्रो जाति चाहिँ हार्नु हुँदैन भन्दै यो मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा।